जलजला टाइम चेक। यति बेला हाम्रो स्टुडियोको घडीमा बेलुकीको 7 बज्यो।
नमस्कार, कार्यक्रम जलजला बहसमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म वीरेन्द्र गिरी। सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा jaljalapres.com, Nepali Patro र हाम्रो पात्रोमा रेडियो जलजला सर्च गरेर तपाईले कार्यक्रम जलजला बहस सुन्न सक्नुहुन्छ। कार्यक्रम जलजला बहस प्रत्येक दिन यही समयमा सुन्न सक्नुहुन्छ। रेडियो जलजला 96.4 मेगाहर्जको फेसबुक पेजमा र प्रोग्राम लोकसारथी नामक युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम जलजला बहसमा हामी जिल्ला अस्पताल रेउघाका सूचना अधिकारी कुल बहादुर डागीलाई समेट्दैछौँ। समग्र जिल्ला अस्पतालको अवस्था के छ भन्ने विषयमा आजको कुराकानी केन्द्रित रहन्छ। जिल्ला अस्पताल र जिल्ला अस्पतालमा आउने सेवाग्राहीको बारेमा आजको कुराकानी केन्द्रित रहनेछ। सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वीरेन्द्र सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब हाम्रो यो सिजनल भनौँ न, चैत्र लागिसकेपछि होलीपछि एउटा भाइरल ज्वरोको समस्याहरू छ। त्यो हिसाबले हस्पिटलमा पनि बिरामीको लोडहरू छ। हामी अस्पतालमै दैनिक क्रियाकलापहरूमा संलग्न छौँ।
अस्पतालमा दैनिक क्रियाकलापमा तपाईँहरू सहभागी रहिरहँदाखेरि लुङ्ग्री गाउँपालिकामा स्वास्थ्य शिविरको आयोजना हुँदैछ भन्ने कुरा पनि हामी जानकारी पाएका छौँ। र यो खास के हो र यो कसरी भनौँ न सञ्चालन हुँदैछ, यसको बारेमा तपाईँले जानकारी गराइदिनुहोस् न।
यो तपाईँले भनेको जो लुङ्ग्री गाउँपालिकामा यो विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन हुँदैछ, यो कुरा सत्य हो। र यसको आयोजना कसरी भन्यो हुने गर्यो भन्ने हिसाबमा चाहिँ तपाईँले जो प्रश्न राख्नुभयो, यसको लागि खासमा चाहिँ रोल्पा जिल्लामा एउटा सत्प्रयास भन्ने समूह चाहिँ सञ्चालनमा छ र यसभन्दा अगाडि विगतका वर्षहरूमा पनि सत्प्रयास समूहले जिल्लाका विभिन्न स्थानहरूमा विशेषज्ञ स्वास्थ्य शिविरहरू गरेको थियो। गत साल भन्दा अगाडि यो पश्चिम बेल्टतिर यसको विशेषज्ञ शिविर भएको थियो। पूर्वी बेल्टमा गरौँ भन्दाखेरि अब त्यो अनुकूलता मिलेन अथवा पालिकासँगको समन्वयमा हाम्रो चाहिँ मतलब त्यो सत्प्रयास समूहको समन्वय चाहिँ हुन सकेन, जसका कारण हामीले गत साल चाहिँ गर्न पाएनौँ। र यो पटक लुङ्ग्री गाउँपालिकाको अध्यक्षज्यूको विशेष अनुरोधमा त्यो ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने आशयको कुरो आइसकेपछि सत्प्रयासले यसको लागि समन्वय गर्यो। यसको खासमा चाहिँ हामीले बुटोलमा रहेको एउटा हस्पिटल भनौँ न, हस्पिटलसँग हामीले समन्वय गरेका छौँ। लुम्बिनी सिटी अस्पताल एन्ड मेडिकल साइन्सेस प्राली भनेर बुटोलमा काम गरिराखेको छ। र यसको समन्वय हाम्रो कसरी भयो भन्दाखेरि योभन्दा अगाडि चाहिँ रोल्पा अस्पतालमा डाक्टर सोमबहादुर आले मगर चाहिँ यहाँको मेसु हुनुहुन्थ्यो अथवा अस्पताल प्रमुख हुनुहुन्थ्यो। उहाँले चाहिँ अब अहिले लुम्बिनी अस्पतालमै काम गर्नुहुन्छ। उहाँले चाहिँ प्राइभेट यो लुम्बिनी यो प्राइभेट हस्पिटल भनौँ न, यो लुम्बिनी सिटी हस्पिटल चाहिँ उहाँको पनि लगानी छ भनौँ, उहाँले त्यहाँ पनि काम गर्नुहुन्छ। त्यो हिसाबले उहाँले चाहिँ रोल्पा अस्पतालमा उहाँ चाहिँ प्रमुखको हिसाबमा काम पनि गरेको हो र रोल्पामा चाहिँ विशेषज्ञ सेवा चाहिँ पुग्न सकेका छैन भन्ने खालको उहाँको चाहिँ एउटा अनुमान भनौँ न, अनुभव पनि भएको कारणले गर्दाखेरि उहाँले यहाँ गर्नुपर्छ भन्ने मनसाय पनि हामीसँग राखिराख्नु भएको थियो। त्यो हिसाबले यसलाई जोइनिङ गर्ने काम चाहिँ सत्प्रयासले गर्यो र लुम्बिनी सिटी अस्पतालबाट हामीसँग चाहिँ 6 जना विशेषज्ञ डाक्टर साहबहरू आउँदै हुनुहुन्छ।
अब यो यसरी तपाईँहरूले भनिरहँदाखेरि जिल्ला अस्पताल रेगुवा पनि जोडिएको छ, सत्प्रयास मिडिया सत्प्रयास समूह के अरे हो के अरे होइन, अनि विभिन्न बुटोलका लुम्बिनी सिटी अस्पताल पनि जोडिएको छ भन्नुभयो। जिल्ला अस्पताल रेउखाले एक्लै स्वास्थ्य शिविर गर्न नसक्ने भएर यस्तो संयुक्त आयोजनामा गर्न लाग्नु भएको हो?
अब यसमा आयोजकको हिसाबमा चाहिँ लुम्बिनी सिटी हस्पिटल ले अब त्यहाँबाट विशेषज्ञ डाक्टर साहबहरू ल्याउँदैछ र रोल्पा अस्पताल पनि यसको चाहिँ आयोजक हो। त्यसै गरेर स्वास्थ्य कार्यालय रोल्पा पनि यसको आयोजक हो र त्यसै गरेर लुम्बिनी गाउँपालिका पनि आयोजक। भनेपछि यो सबै क्षेत्रको प्रतिनिधित्व गरेर र रोल्पा अस्पतालबाट पनि किन एक्लै गरेन भन्ने विषय एउटा होला। रोल्पा अस्पतालले आफै गर्न नसक्ने विषयमा आफ्नो पनि एउटा चाहिँ केही विधि प्रक्रिया त होला र पनि अहिले रोल्पा अस्पतालको प्रमुखको हिसाबमा चाहिँ जुन डाक्टर हुनुहुन्छ अहिले उहाँ चाहिँ दशौं तहको हो र स्त्री रोग विशेषज्ञ हो। त्यसमा पनि अझै निसन्तानहरूको लागि विज्ञ व्यक्ति हो। त्यो हिसाबले उहाँ पनि यो क्याम्पमा जाँदै हुनुहुन्छ। त्यो लगायत अन्य डाक्टर साहबको टिम पनि जाँदैछ र डेन्टल सेवाको लागि डेन्टल सर्जन हाम्रो रोल्पा अस्पतालकै डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ डाक्टर सूर्य प्रताप रैदास, उहाँ आफै चाहिँ लिड गरेर गइराख्नु भएको छ। भनेपछि डेन्टल सेवाको लागि चाहिँ रोल्पा अस्पतालकै त्यहाँ चाहिँ एउटा फ्याकल्टी हामीले त्यहाँ चाहिँ सेवा दिन्छौँ। त्यहाँ अब डेन्टलको जाँच पनि हुन्छ, अरू उपचारको विधि प्रक्रिया पनि होला, अरू परामर्श होला। त्योभन्दा पनि दुर्गममा गइसकेपछि सानो दाँत निकाल्नलाई रोल्पा अस्पतालसम्म अथवा सुलीचौरसम्म झर्ने कन्डिसन नबनोस् भन्नका लागि जो त्यो फिल्ड लेभलमा गर्न सकिन्छ डाक्टर साहबले सिफारिस गरेको केसहरूलाई हामी त्यहीँ नै दाँत ओखल्छौँ। अब त्यो हिसाबले के हो भने त्यहाँका बिरामीहरूलाई अथवा त्यहाँका दाँतका समस्या भएका व्यक्तिहरूलाई त्यहीँ समाधान हुन्छ, जो चिज निःशुल्क हुन्छ। त्यो हिसाबले पनि यो शिविरलाई चाहिँ हामीले बढी त्यहीँका मान्छेहरूलाई प्रतिफल पाउने गरेर अथवा रिलिफ हुने तरिकाले चाहिँ हामी सञ्चालन गर्दैछौँ। यसमा रोल्पा अस्पतालको पनि डाक्टर साहबको टिम, स्वास्थ्य कर्मीको टिम, अन्य व्यवस्थापनको टिम सबै जाने कारणले गर्दाखेरि यो रोल्पा अस्पतालले पनि आयोजना गरेको कार्यक्रम हो र आयोजक पनि हो। र तपाईँले भने जस्तै सिङ्गल चाहिँ रोल्पा अस्पतालले किन गरेन भन्ने विषय पनि एउटा रहन सक्छ। हामीसँग चाहिँ अब मेडिकल अफिसर त अब पालिका पालिका लेभलमा पनि कतिपय ठाउँहरूमा हुनुहुन्छ, तर हामीसँग चाहिँ एउटा मात्रै विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, एउटा निक साइमनबाट एमडिजिपी डाक्टर साहब आउनु भएको छ। अब विशेषज्ञ डाक्टर ल्याउनको लागि यदि हस्पिटलले ल्याउनु पर्यो भने अब त्यसलाई चाहिँ आउने जाने दुनियाँ खर्च गर्दाखेरि त धेरै खर्च लाग्ने हुन्छ, जो चिज अस्पतालसँग नहुन सक्छ। आफैसँग जस्तै यहाँकै विशेषज्ञ डाक्टरको यसरी फुलफिल हुने 4-5 जना डाक्टर साहबहरू हुनुहुन्थ्यो भने गाउँमा गएर हामी गर्न सक्थ्यौँ। अब त्यो विभिन्न कारणहरू छ, हामीलाई आर्थिक अभावको कुराहरू पनि छ, त्यसपछि आएर विशेषज्ञ डाक्टरको अभावको कुरा पनि छ। त्यसैले चाहिँ यो चाहिँ एउटा सबैतिरबाट मिलेर गर्दाखेरि यहाँको जनतालाई सेवा पुग्छ भन्ने हिसाबमा हामी लुम्बिनीमा एउटा चाहिँ अभ्यास गर्दैछौँ। यदि यो प्रतिफल आयो र त्यहाँका जनतालाई चाहिँ राम्रो सुविधा मिल्यो भने हामीले अरू ठाउँमा पनि यो प्रकारको क्याम्पहरू गर्न सक्छौँ।
भनेपछि तपाईँको कुरा अनुसार, तपाईँको भनाइ अनुसार विविध स्रोत साधनको अभाव हुँदाखेरि रोल्पा अस्पताल, जिल्ला अस्पताल रेउघाले एक्लै यो स्वास्थ्य शिविरको आयोजना गर्न सकेन, त्यसैले हामी संयुक्त आयोजक भएर गरेका हौँ भन्नुहुन्छ होइन?
अब यसमा यस्तो छ, रोल्पा अस्पतालले पनि यस्तो क्याम्पहरू राख्न सक्छ र अब त्यसको योजना पनि बन्ला। तर अहिलेको कुरा के छ भने यो चाहिँ हाम्रो एउटा अभ्यास पनि हुन्छ, सबै संस्थाहरू मिलेर जिल्लाको भनौँ स्वास्थ्य कार्यालय एउटा संस्था भयो, अस्पताल भयो, त्यसपछि गाउँपालिका भयो, लुम्बिनी सिटी हस्पिटल भयो, यसरी चाहिँ हामीले गर्दाखेरि यसको आउटपुट के आउँछ त, कति प्रतिफल चाहिँ त्यहाँको जनतालाई दिन सक्छौँ अथवा त्यो पालिकाको अपेक्षा अनुसार हामीले कति सेवा दिन सक्छौँ, मतलब त्यहाँका बिरामीहरूको उनीहरूको एक्सपेक्टेसन अनुसार अथवा उनीहरूले आशा गरे अनुसार सेवा दिन्छ कि दिँदैन, यो एउटा सिकाइ पनि रहन सक्छ। त्यसको समन्वय चाहिँ सब प्रयासले गरिराखेको छ र यसलाई चाहिँ एउटा सिकाइको रूपमा र त्यहाँका जनतालाई जति सकिन्छ प्रतिफल दिने तरिकाले हामीले गरिराखेका छौँ। र यो क्याम्पको हिसाबमा कुरा गर्नुभयो भने हाम्रो हार्ट जोर्नी डाक्टर साहब सोम आले मगर आफै आउनु भएको छ। त्यो हिसाबले हार्ट जोर्नी सम्बन्धी यदि कसैलाई चाहिँ स्टिलको पाताहरू, रडहरू राखेको हुन्छ नि, वायरहरू राखेको छ भने यहाँबाट यदि रिफर गर्नुभयो भने लुम्बिनी सिटी हस्पिटलमा उहाँहरूले 50% चाहिँ छुटमा चाहिँ हामी अपरेसन गरिदिन्छौँ भन्ने पनि एउटा अफर छ। त्यो पनि त अब राम्रो कुरा हो नि, जो चिज चाहिँ 50,000 लाग्ने चिज 25,000मा काम हुन्छ नि त, यो पनि एउटा त्यो एउटा फाइदाको कुरा। त्यसरी हामीसँग चाहिँ सर्जन डाक्टर साहब पनि आउनु भएको छ चिरफार सम्बन्धी, त्यो सम्बन्धी जस्तै स्क्रिनिङ गर्दाखेरि त्यस्तो समस्या भएका व्यक्तिहरूलाई पनि त्यहाँ लग्यो भने उहाँहरूले पनि 50% छुट पाउनुहुन्छ। त्यो साइडको त्यसको साथसाथै चाहिँ एउटा ब्रेस्ट अङ्को सर्जन भनेर पनि आउनु भएको छ। त्यो भनेको कुरा के हो भने स्तन क्यान्सर नेपालमा धेरै हुने गर्दछ महिलाहरूको, त्यो क्यान्सर छ कि छैन।
भनेर यहाँ चाहिँ उहाँले जाँच गरिसकेपछि उपचार गर्नलाई पनि उहाँले चाहिँ व्यवस्थापन गर्नुहुन्छ। भनेपछि अहिले स्क्रिनिङको हिसाबमा पनि मान्छे चाहिँ बुटोल गएर जाँच गरेर फर्किँदाखेरि मान्छेको चाहिँ हजारौँ रुपियाँ खर्च हुन्छ। अब अहिले त्यही नै डाक्टर साहबले यहाँ ल्यायौँ भने त्यो समस्या भएका जिल्लाभरिकै मान्छे चाहिँ लुम्बिनीमा आउन सक्छ नि त त्यो सेवा लिनको लागि। उहाँले चाहिँ जाँच गरिसकेपछि तँलाई क्यान्सर हुने सम्भावना छ छैन भन्ने खालको कुरा अथवा त्यो सम्बन्धी स्तनमा भएका त्यो गाँठागुठी सम्बन्धीको समस्यालाई चाहिँ उहाँले यहीँ नै सुझाव दिन सक्नुहुन्छ। त्यो एउटा चाहिँ यसको यो शिविरको चाहिँ महत्त्वपूर्ण र एउटा चाहिँ आकर्षणको विषय पनि हो। त्यसैले यो सूचना चाहिँ प्रवाह हुनुपर्छ र धेरैजनाले चाहिँ त्यहाँ चाहिँ सेवा लिने वातावरण हामीले बनाउनु पर्छ।
अब तपाईँले स्वास्थ्य शिविरको कुराकानी गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूले स्वास्थ्य शिविर गर्दै गर्नुभएका भनौँ न आयोजकहरूमाथि एक खालको आरोप पनि लगाउने के गर्नुहुन्छ भने उहाँको गुनासो, उहाँको भनाइ के छ भने स्वास्थ्य शिविरको आयोजना गरिन्छ, निःशुल्क स्वास्थ्य शिविर भनिन्छ, हामी त्यत्रो टाढाबाट हिँडेर होइन, गाडी पनि पाइँदैन, हिँडेर बल्ल बल्ल आउँछौँ र आइसकेपछि जाँच्ने काम मात्रै गरिन्छ, औषधि हामी अरू ठाउँबाट किन्नुपर्ने हुन्छ, औषधि नै पाइँदैन भन्ने खालको गुनासोहरू पनि आउँछ। जनताहरूलाई निःशुल्क स्वास्थ्य शिविरको नाउँमा अलिकति दुःख दिए जस्तो भएन र यो त?
अब तपाईँले उठाएको इस्युहरू यताकता त्यो सुन्न पनि पाइन्छ। हाम्रो हिसाबमा हामीले के गरिराखेका छौँ भने गाउँपालिकाले पनि केही औषधिहरू खरिद गर्नुभएको छ, स्वास्थ्य कार्यालयले पनि केही औषधिहरू त्यहाँ पुर्याइसकेको छ। त्यसपछि लुम्बिनी सिटी हस्पिटलले पनि आफूले चलाउने औषधिहरूको मात्रा केही लिएर आउनुहुन्छ। अब त्यो चाहिँ बिरामीको मात्रा कति हुन्छ त्यसले पनि निर्भर गर्छ। अर्को कुरा चाहिँ अभाव हुनुको एउटा कारण के छ भने हाम्रोमा चाहिँ शिविर भन्दा बित्तिकै सामान्य समस्या भएका मान्छेहरू पनि गइदिने, अनि चाहिँ रियल समस्या भएका मान्छेहरूले चाहिँ लाइन नपाउने, अनि अलिकति चाहिँ नर्मल मान्छेहरूले चाहिँ त्यो समयलाई चाहिँ व्यतीत गरिदिने टाइपको पनि शिविरहरू हुन्छ। त्यो हिसाबले मेरो तपाईँको यो सञ्चार माध्यमबाट मेरो सुझाव के छ भने यो विशेषज्ञ डाक्टर साहबहरूको शिविर हो, त्यसको साथसाथै स्क्रिनिङ क्याम्प पनि हो। जस्तै कसैलाई अपरेसन गर्नु पर्यो भने त्यो छुटको कुरा छ नि त, नर्मल मान्छेलाई त अपरेसन गर्नुपर्ने कन्डिसन छैन नि त। त्यो हिसाबले पनि त्यस्ता खास रियल समस्या भएका व्यक्तिहरू आउनुभयो भने औषधिको अभाव पनि हुँदैन, उहाँहरूको जाँच्नलाई समस्या पनि हुँदैन र उहाँलाई चाहिँ बुटोल गएर उपचार गर्दाखेरि पनि त्यो छुट दिनलाई चाहिँ हाम्रो समस्या हुँदैन। त्यो हिसाबले हामी व्यवस्थापन गर्ने कोसिस गर्छौँ।
जिल्ला अस्पताल रेउगाले जस्तै बाहिरबाट आउने विभिन्न सङ्घ संस्थाहरूले गर्ने स्वास्थ्य शिविरलाई न्यूनीकरण गर्न सकेन, जसले गर्दा स्वास्थ्य शिविरको नाउँमा धेरै औषधिहरू बिक्री वितरण गर्ने अड्डा चल्यो भन्ने खालको आरोप पनि त छ नि। यो जिल्ला स्वास्थ्य कार्यालय रेउगाले यसलाई न्यूनीकरण नगर्न सक्नुको कारण के हो?
अब यसमा त अब तपाईँले कुरा त उठाइहाल्नुभयो, तर यसमा चाहिँ खासमा कुरा के छ भने मेडिकल हलहरूमा ल्याउने डाक्टरहरूको कुरा त्यो मेडिकल हलसँग जोडिन्छ। त्यो चिज चाहिँ अब त्यसले चाहिँ अनुमति अस्पतालसँग अथवा स्वास्थ्य कार्यालयसँग अथवा प्रशासनसँग ल्याएको छ छैन, लिनुपर्छ पर्दैन, त्यो विषय एउटा पाटो हो। तर जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर भनेर रोल्पामा चाहिँ कमै मात्र चाहिँ शिविरहरू सञ्चालन भएका छन् र त्यो शिविर सञ्चालन हुनुपर्छ भन्ने माग पनि हो। अहिलेको हाम्रो यो स्वास्थ्यको सिस्टम भन्यो भने, उपचारको पद्धति भन्यो भने गाउँमा चाहिँ हेल्थ पोस्ट हुन्छ, हेल्थ पोस्टले उपचार गर्न सकेन भने पिएचसीमा पठाउँछ, पिएचसीले अस्पताल पठाउँछ, अस्पतालले सकेन प्रदेशको अस्पतालमा पुऱ्याउँछ, प्रदेशको अस्पतालले चाहिँ सङ्घीय अस्पतालहरूमा पठाउने सिस्टम हो। त्यो मेकानिजम छ, त्यो अनुसारको दरबन्दी क्रिएट गरिरहेछ। र अहिले चाहिँ गाउँमा पनि के छ भने हेल्थ पोस्ट छ र पालिकामा मेडिकल अफिसर छ भने मेडिकल अफिसरले चाहिँ त्यहाँसम्म चाहिँ हेल्थ पोस्टले पालिकासम्म पठाउने हो। तर सबै पालिकाहरूमा मेडिकल अफिसर त राख्न सकेको छैन, केही पालिकाहरूमा त हुनुहुन्छ, नराखेको ठाउँमा त सिधै उसले त जिल्लामा पठाउनु पर्ने अथवा पिसीमा पठाउनु पर्ने कन्डिसन छ। अब त्यो हिसाबले फेरि पनि हेल्थ पोस्टमा अथवा पालिका लेभलमा त विशेषज्ञ डाक्टर साहब हुनुहुन्न नि त। अब विशेषज्ञ डाक्टरको सेवा चाहिँ जनतालाई चाहिँ दिने कि नदिने भन्यो भने राज्यको नीति के छ भने त्यस्तालाई चाहिँ क्याम्प गरेर त्यहाँ चाहिँ एक दिन अथवा चाहिँ 6 महिना 4 महिनामा चाहिँ विशेषज्ञ डाक्टर पुर्याउने भन्ने राज्यको नीति हो। त्यो मध्येमा प्रदेश सरकारले पनि विशेषज्ञ क्याम्पहरू गर्ने वातावरण बनाउँछ, त्यहाँ बजेट पनि हुन्छ र सधैँ हुन्छ भन्ने छैन। योभन्दा अगाडि प्रदेश सरकारले रोल्पामै पनि विशेषज्ञ क्याम्प गरेको परिस्थिति छ। त्यसको
उसो भए तपाईँले बताउनुहोस्, लुम्रीमा भनौँ न स्वास्थ्य शिविर भइराखेको छ भन्नुभयो, अन्य पालिकामा किन हुन सकिराखेको छैन? रोल्पाका अन्य पालिकामा पनि त हुनुपर्ने हो। यो यसको बारेमा जिल्ला अस्पतालले के धारणा बनाएको छ अथवा तपाईँहरूले कसरी जाँदै हुनुहुन्छ अन्य पालिकामा गर्नका लागि?
अब यसभन्दा पहिला चाहिँ अरू अरू पालिकामा पालिकाले पनि आफै पनि शिविरहरू सञ्चालन गर्नुभएको छ। आफ्नो जनताहरूलाई, पालिकाभित्रका जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने, त्यसमा पनि विशेषज्ञ सेवा दिने त्यहाँको स्थानीय सरकारको दायित्वभित्र पनि पर्छ। र स्थानीय सरकारले चाहिँ यो क्याम्प चाहिँ वर्षमा एक दुई पटक गर्दाखेरि चाहिँ उपयुक्त हो भन्ने खालको कुरा पनि अनुभवले त्यो देखाएको छ र राज्यले पनि त्यही भन्छ। किनभने मेडिकल अफिसर त त्यहाँ हुनुहुन्छ, स्वास्थ्य कर्मी त हुनुहुन्छ, तर विशेषज्ञ डाक्टर त हुनुहुन्न नि त। नभइसकेपछि विशेषज्ञ डाक्टरलाई त्यहाँसम्म पुर्याउन सकेपछि त्यो सानो समस्या लिएर बुटोलसम्म पुग्यो, नेपालगञ्ज पुग्यो, काठमाडौँ पुग्यो, त्यहाँ गइसकेपछि रोगै छैन भने पनि खर्च भयो, रोग छ भने पनि ढिलो भइसक्यो भन्ने खालको कुरा होला। किनभने आर्थिक अवस्था विभिन्न कारणले समयमा मान्छेहरू पुग्न सक्दैन नि त। तर गाउँकै शिविरहरू सञ्चालन गर्यो भने एक दुई घन्टा हिँडेर अथवा गाडीमा चढेर पनि मान्छेहरू त्यहाँ चाहिँ सेवा लिन पाउँछन्। त्यो हिसाबले गाउँपालिका आफैले पनि यसको आयोजना गर्नुपर्छ भन्ने चाहिँ एउटा बुझाइरहनुपर्छ। त्यसको साथसाथै त्यसको सम्पूर्ण जिम्मा चाहिँ रोल्पा अस्पतालले लिनुभन्दा पनि स्वास्थ्य कार्यालयले पनि यसको समन्वय गर्छ। जस्तै प्रदेशमा गएर हामीलाई क्याम्प गरिदिनु पर्यो भन्ने लगायतका कुराहरू र यदि चाहिँ पालिकाले चाहिँ हामी क्याम्प गर्छौँ भन्यो भने स्वास्थ्य कार्यालयले त्यसको समन्वयकारी भूमिका खेल्छ र स्वास्थ्य कार्यालय अथवा गाउँपालिकाले हामी कहाँ डाक्टर पठाइदिनु पर्यो भने अस्पतालले फेरि त्यहाँका विशेषज्ञ डाक्टर स्वास्थ्य कर्मीहरू कति आवश्यक पर्छ त्यो ठाउँमा पुर्याउन सक्छ। तर आफै अस्पतालले लगेर तपाईँको पालिकामा मैले चाहिँ क्याम्प गरिदिन्छु भन्न सक्ने परिस्थिति अस्पतालसँग पनि छैन र त्यो अथोरिटीभित्र पनि पर्दैन।
उसो भए मलाई बताउनुहोस्, रोल्पामा हुन लागेको, लुम्रीमा हुन लागेको स्वास्थ्य शिविरमा कुन कुन रोगका भनौँ न बिरामीहरूलाई विशेष गरी यो निःशुल्क चेक जाँच गरिन्छ? यो यदि सुन्दै गर्नुभएका बिरामीहरूलाई पनि सहज हुन सक्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यसमा हाड जोर्नीको डाक्टर साहब योभन्दा पहिलाको रोल्पा अस्पतालकै मेसो हुनुहुन्थ्यो। उहाँ अहिले लुम्बिनी अस्पतालमा काम गर्नुहुन्छ, लुम्बिनी सिटी अस्पतालमा उहाँ हाड जोर्नी हेरेर बसिराख्नु भएको छ र उहाँ चाहिँ एउटा वरिष्ठ अनुभवी र यहाँ रोल्पा अस्पतालमा पनि आएर अपरेसनहरू गरेको एकदमै चाहिँ राम्रो रिपोर्टेड डाक्टर साहब हुनुहुन्छ। उहाँ डाक्टर साहब पनि आउँदै हुनुहुन्छ। भनेपछि हाड जोर्नी सम्बन्धी समस्या, भित्र प्लेट राखेको छ, हड्डीमा वायर राखेको छ, त्यो सबै चिजको अपरेसन गर्नु पर्यो भने बुटोल लग्यो भने 50% छुट हुन्छ लाग्ने दरमा। अब यो चाहिँ के हो, उहाँको लुम्बिनी सिटी अस्पतालमै गएर उहाँले गर्नुहुन्छ र रोग पत्ता लाग्यो भने जसको बिमा छ बिमाबाट सिफारिस गरेर पनि त्यहाँ गएर उपचार गर्न सकिने हुन्छ। नर्मल मान्छे छ, रोग छ भन्ने पत्ता लाग्यो भने त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। दोस्रो नम्बरमा चाहिँ हामी स्त्री रोग सम्बन्धी चाहिँ जाँच पनि गर्छौँ। त्यो भयो भने महिलाहरूको तल्लो पेट दुख्ने, पाठेघर सम्बन्धी समस्या, लामो समय सेतो पानी बग्ने कुराहरू लगायतका कुराहरूको चाहिँ त्यहाँ उपचार हुन्छ। त्यसको साथसाथै चाहिँ यो के भइराखेको छ भने यो दाँत र मुखको त अब त्यहाँ दाँतै उखल्नेदेखि लिएर अन्य उपचारको विधि पनि त्यहाँ चाहिँ सञ्चालन हुन्छ। त्यसको साथसाथै शल्य चिकित्सा सम्बन्धी मैले अघि नै पनि भने स्तनमा गाँठागुठी भएकोको क्यान्सर छ कि छैन भन्ने खालको हेर्ने डाक्टर साहब पनि त्यहाँ आउनुहुन्छ। शल्यक्रिया गर्नुपर्ने केसहरू छ भने पनि त्यसलाई चाहिँ गर्ने। त्यसपछि आएर यो चाहिँ जनरल फिजिसियन डाक्टर साहब पनि आउनुहुन्छ। त्यो भनेको कुरा के हो भने विशेषज्ञहरू धेरै विशेषज्ञ हुन्छ नि, छालाको अरूको रोगको सबै डाक्टर त हामी ल्याउन सक्दैनौँ। अब त्यो हिसाबले चाहिँ मुटुको, सुगरको त्यो सबै फिजिसियन डाक्टर साहबले हेर्नुहुन्छ। र एउटा अहिले चाहिँ हामीले जोडेका के छ भने स्वास्थ्य कार्यालयले चाहिँ नसर्ने रोग सम्बन्धी स्क्रिनिङ अहिले गरिराखेको छ र त्यो क्याम्प हामीले त्यहाँ पनि लगेका छौँ। त्यो हिसाबले कुरा के हुन्छ भने अहिले चाहिँ मान्छेहरूमा सुगरको समस्या, त्यसपछि प्रेसरको समस्या, मुटुको समस्या, कोलेस्ट्रोलको समस्या त बढेर गएको छ नि त। त्यसको स्क्रिनिङ जाँच पनि हुन्छ। जस्तै त्यहाँ चाहिँ के हुन्छ, सुगरको जाँच गर्ने कुरा हुन्छ, त्यसपछि आएर पिसाबबाट मृगौलाको जाँच गर्ने कुराहरू हुन्छ, त्यसपछि कति मोटो छ अथवा दुब्लो छ, उसको अवस्था के छ, स्वास्थ्य अवस्था, त्यसको बारेमा पनि त्यो कुरा चाहिँ स्वास्थ्य कार्यालयले गरिराखेको छ। त्यसले गर्दाखेरि कुरा के हुन्छ भने त्यहाँ चाहिँ नर्मल्ली भनौँ न मान्छेहरू मोटा मोटा मान्छेहरू गाउँमा पनि अहिले हुनुहुन्छ, दुब्ला मान्छे पनि हुनुहुन्छ। मलाई सुगर छ कि छैन त आखिरीमा 6 महिना वर्ष दिनमा त जाँच्नुपर्छ। त्यो सुविधा हामीले लुम्बिनी गाउँपालिकामा स्वास्थ्य कार्यालयले नै लिएर जाँदैछ। भनेपछि त्यहाँको मान्छेहरूलाई त्यही जाँच्नलाई चाहिँ अर्को ठाउँ पुग्नु पर्थ्यो नि त, अथवा चाहिँ त्यहाँको कुनै मेडिकलमा गएर उसले खर्च गर्नु पर्थ्यो नि त। त्यो चिज यो क्याम्पले चाहिँ त्यहीँ निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइराखेको छ। त्यो हिसाबले सुन्दाखेरि एउटा चाहिँ निःशुल्क क्याम्प मात्रै भन्यौँ हामीले, तर कुरा के हो भने यसको चाहिँ महत्त्व र यसको चाहिँ ओज एउटा वेट चाहिँ बढी छ। त्यसको साथसाथै चाहिँ कुरा के हुन्छ भने रेडियोलोजिस्ट डाक्टर साहब आउनुभएको छ, भिडियो एक्सरे सम्बन्धी विज्ञ डाक्टर साहब आउनुभएको छ भन्यो भने त्यहाँ सिफारिस गरेका व्यक्तिहरूको भिडियो एक्सरे हुन्छ।
अब उसो भए यो शिविर 16 गते भन्नुभयो होइन?
16 गते शनिबार
शनिबार कति बजेदेखि कति बजेसम्म रहन्छ?
हाम्रो चाहिँ यो अब बिहानै भन्यो भने पनि बिहान मान्छे नआउने कन्डिसन होला। हामी 9 बजेदेखि हामी चाहिँ दिउँसो 4 बजेसम्ममा हामी यो चाहिँ गर्छौँ। र
यति छोटो समयमा हैन सबैलाई जाँच्नको लागि, चेक गर्नको लागि भ्याउनुहुन्छ त?
अब यसमा यसो छ, मैले भने कि एकदम अत्यावश्यक समस्या भएका होइन, जसलाई चाहिँ अब आवश्यक हो, म त्यसै देखाइहालौँ भनेपछि जस्तै सुगर जान्नलाई त्यो चाहिँ जो पनि आउन सक्ने भयो, किडनी जान्नलाई जो पनि आउन सक्ने भयो, बिएमआई हेर्नलाई जो पनि आउन सक्ने भयो, तर लाइनमै बसेर होइन यसो यहाँ दुखिरहेको छ यसो देखाइहालौँ भन्दाखेरि हामीले त त्यहाँनिर गएर ल्याब त राखेको छैन नि त। युरिक एसिडको कुराहरू मलाई जान्थ्यो भनेर जान्न सक्दैन नि त, सिम्टमको आधारमा हेर्ने कुरा भनेपछि स्पेसल मेजर केसहरू देखाउने जो चिज चाहिँ त्यहाँ गएर यो मलाई रिलिफ भयो भन्ने टाइपको कुराहरू हुन्छ। त्यो हिसाबले कुरा के हुन्छ भने यदि चाहिँ त्यहाँ जतिजना आउनुहुन्छ, डाक्टर साहबको टिम त हामीसँग चाहिँ रोल्पा अस्पतालदेखि ल्याएर गऱ्यो भने त हामीसँग त 12-15 जना चाहिँ हुनुहुन्छ, त्यसपछि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यो हिसाबले हामीले चाहिँ जतिजना आए पनि हामीले चाहिँ के हुन्छ भने आइसकेका बिरामीलाई फर्काउने कुरा हुँदैन। त्यो हिसाबले हामी चाहिँ साँझसम्म पनि हेर्छौँ, तर नाम दर्ताको कुरालाई चाहिँ त्यहाँ यसो मिलाएर कुरा के हुन्छ भने
अब हामी यो त भयो शिविरका कुरा, अब जिल्ला अस्पतालको कुरा गर्छौँ। जिल्ला अस्पताल रेउखामा अध्यक्षकै बारे अलिकति विवाद छ हैन? र यो विवादको बारेमा तपाईँले यो विवाद समाधान भयो कि भए छैन यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब रोल्पा अस्पतालमा अध्यक्षको बारेमा कुनै पनि विवाद होइन। अब अहिले चाहिँ त्यो जुन पुरानो अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरूको कार्यकाल पनि सकिसक्यो। यो फागुनमा उहाँहरूको कार्यकाल सकिसक्यो। अहिले हामी चैत्र महिनामा छौँ। अब नयाँ नियुक्ति गर्ने प्रोसेस चाहिँ यो प्रदेश सरकारले गर्ने हो। प्रदेश सरकारले हामीलाई नियुक्ति अब चाँडै गरिदिनुहुन्छ भन्ने हामी आशामा छौँ। र यो यदि नियुक्ति भएर कुनै अध्यक्ष आइहाल्नुभयो भने हाम्रो काम सेवाहरू चाहिँ सुचारू हुने सम्भावना अब चाँडै पुरा हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
तर अब पहिलाको पुरानो अध्यक्षले म हुँदाहुँदै भनौँ न निर्णय, केन्द्रको निर्णय, प्रदेशको निर्णय भन्दै अर्को व्यक्तिलाई अध्यक्ष राखेको र फेरि सर्वोच्च अदालतले फेरि उल्टाइदिएको, फैसला उल्टाइदिए पनि मलाई चाहिँ जानकारी नदिएको भनेर चाहिँ भनिरहनु भएको थियो। यसको यो वास्तविकता के हो जानकारी गराइदिनुहोस् न, तपाईँ सूचना अधिकारी पनि हुनुहुन्छ।
अब यो विगतको कुरा हो, त्यो केही विवादहरू थियो, त्यो चाहिँ राजनीतिमा यो चाहिँ चल्दो रहेछ। अब हामी चाहिँ राष्ट्र सेवक कर्मचारीको हिसाबमा रहँदाखेरि अब यो राज्यले गरेका निर्णयहरूलाई राज्यले जे जे निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्ने पाटो भयो हुनाले यो विषयमा चाहिँ अब उहाँहरूको समस्या पनि समाधान नभए पनि अब अवधि कम्प्लिट भइसकेको हुनाले यो विषयमा अहिले चर्चा गर्नु त्यति सान्दर्भिक नहुन सक्छ।
भनेपछि अब आउने नयाँ नेतृत्वमा त त्यस्तो खासै विवाद रहने जस्तो देखिएको छ कि अथवा विवाद रहित तवरले यो नयाँ नेतृत्व आउँछ, के छ?
अब यो रोल्पा अस्पताल अथवा चाहिँ यो लुम्बिनी प्रदेशकै सबै भनौँ देशभरि नै के छ भने राजनीतिक नियुक्ति हो अथवा त्यहाँको सरकारको जसको हुन्छ त्यसकै अब एक प्रकारले त्योसँग जोडिएको व्यक्तिलाई चाहिँ सिफारिस गरिने हो। यो चाहिँ ओपन कुरा हो नि। त्यो हिसाबले अब कर्मचारीलाई चाहिँ कुनै पनि पार्टीले कुनै पनि व्यक्ति आउँदैमा त्यो रोल्पा अस्पताललाई त्यो फरक पर्ने कुरा भएन, तर त्यो व्यक्ति चाहिँ आइदिनु पऱ्यो भन्ने खालको कुरा मात्रै हो। अब सिफारिस गर्दाखेरि सक्षम व्यक्ति, अनुभवी व्यक्ति आइदिँदाखेरि, स्वास्थ्यलाई बुझेको व्यक्ति आइदिँदाखेरि अब यहाँको पोलिसीलाई अगाडि लानलाई अस्पतालको चाहिँ एउटा त्यसको एउटा चाहिँ उचाइलाई कायम गर्नलाई पनि त्यो व्यक्तिको चाहिँ महत्त्वपूर्ण सुझाव अनि त्यसपछि उहाँलाई पनि सहजता हुनसक्छ। त्यो हिसाबले त्यो विषयमा सरकारले पनि सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ।
अब उसो तपाईँ एउटा कर्मचारी भएको नाताले तपाईँले आज रेडियो सुन्दै गर्नुभएका श्रोताहरूलाई बताउनै पर्ने हुन्छ कि तपाईँहरूलाई जिल्ला अस्पताल रेउखामा काम गर्नका लागि के के कुराहरूमा असहज भइराखेको छ?
अहिले त अब खासमा चाहिँ लामो समयदेखि हाम्रो विकास समितिको अध्यक्ष नभइदिया हुनाले अब यो समिति मार्फत चाहिँ हामीहरूले जस्तै ल्याबका केमिकलहरू किन्नुपर्छ, औजार उपकरणहरू किन्नुपर्छ, फार्मेसीमा औषधि किन्नुपर्छ, यो लगायतका कुराहरूको त्यो जो सप्लायर हो उसलाई चाहिँ पेमेन्ट गर्न नसक्दाखेरि उसले चाहिँ औषधि तथा केमिकल औजार उपकरणहरू दिनलाई चाहिँ अहिले हिचकिचाइरहेको परिस्थिति छ। किनभने 6 महिना वर्ष दिनमा पनि नदिँदाखेरि उनीहरूले पनि सप्लाई गर्नलाई हामीलाई गाह्रो भयो भन्ने खालको कुरा छ। अब अध्यक्ष आउन बित्तिकै ती कुराहरू चाहिँ पुरा हुन्छ। अहिलेको हाम्रो मुख्य समस्या भनेको त्यही हो। अब बाँकी चिज कुरा के हुन्छ भने यदि अध्यक्षज्यू आउनुभयो भने केही चिजहरू निर्माण गर्ने कुराहरू होला, केही मेसिनरी चिजहरू किन्नुपर्ने होला, केही चाहिँ मर्मतका कुराहरू होलान्। यो सबै चिजहरू खुल्ने भयो हुनाले मुख्य गाँठो चाहिँ अहिले हाम्रो अस्पताल विकास समितिको अध्यक्ष नभइदिया हुनाले हामीलाई चाहिँ काम गर्न गाह्रो भएको छ, प्रमुखलाई काम गर्न गाह्रो भएको छ। निर्णय बिना काम गर्दाखेरि बेरोजगार आउने कुराहरू रहन्छ। त्यसैले यो चाहिँ अध्यक्षको नियुक्ति प्रक्रिया नै चाँडै चाहिँ फुकाइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब उसो भए जिल्ला अस्पतालमा अध्यक्ष नभएकै कारणले अलिकति बिरामीहरूले पाउनुपर्ने औषधिहरू, सेवा सुविधाहरू पाउनमा अलिकति कठिनाई भइराखेको छ भन्ने तपाईँको भनाइ हो।
अब यसमा चाहिँ सेवा सुविधा पाउनलाई कठिनाइ छ भन्न त मिल्दैन, किनभने हामीले चाहिँ त्यो तरिकाले म्यानेज गरेका छौँ, स्टोकेजलाई पनि कन्भिन्स गरेका छौँ, चाँडै दिन्छन्।
होइन, तपाईँले भन्नुभए अनुसार अब औषधि किन्नको लागि पेमेन्टमा अर्थात् भुक्तानीमा समस्या हुँदा औषधि नपाइने भयो। औषधि नपाइएपछि बिरामीहरूलाई औषधि तपाईँहरूले कसरी उपलब्ध गराउनुहुन्छ?
अनि अहिले त के छ भने पुरानै टेन्डरको आधारमा उहाँहरूले चाहिँ भुक्तानी दिइराख्नु भएको छ। नयाँ टेन्डर पनि हामीले ओपन गरेका छौँ, तर भुक्तानी नपाइसकेपछि उहाँहरूले चाहिँ चाँडै भुक्तानी दिनु पर्यो भन्ने खालको मागलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने हामी मतलब त्यो व्यक्ति त भएन नि, कार्यालय प्रमुख आफैले मात्रै चाहिँ भुक्तानी दिन मिल्दैन, त्यो कठिनाइ छ। तर हामीलाई औषधि नै सप्लाई नगरेको, हामीसँग औषधि नै नभएको भन्ने होइन, हामीले त्यो म्यानेज गरिराखेका छौँ। तर पनि स्टकिस्टले पनि आफ्नो भुक्तानी त पाउनु पर्यो नि त। जो चिज चाहिँ उसको 50 लाख पुगिसकेको छ भने उसले पाउने कि नपाउने त, पाउनु त पर्यो नि। त्यो चिज हामीले दिन नसकेका हुनाले हामीले पनि उसँग माग्दाखेरि मेरो त्यत्रो पेन्डिङ छ भन्दाखेरि हामीले जुन तरिकाले माग्न सक्छौँ नि त्यो एउटा हामीलाई पनि मिलिराखेको छैन भन्न खोजेको। किनभने औषधिको अभाव चाहिँ होइन।
अब यो जिल्ला अस्पताल रेउखामा धेरैको एउटा जिज्ञासा पनि के छ भने, धेरै एउटा माग पनि के छ भने, हामी महिलाहरू, महिला डाक्टर, विशेषज्ञ डाक्टरहरू भए अलिकति उहाँहरूलाई आफ्नो समस्या राख्नको लागि सहज हुन्थ्यो, पुरुष डाक्टरसँग हामीलाई अप्ठ्यारो भयो भन्ने खालको कुराहरू पनि उहाँहरूको गुनासो छ। यसको बारेमा जिल्ला अस्पतालले राज्यसँग, प्रदेशसँग, केन्द्रसँग पहल गरेको छ कि छैन अथवा के भइराखेको छ?
अहिले समाज चाहिँ अलि उदार पनि भइसकेको छ, त्यो हिसाबले यो सूचना प्रवाहमा त्यति समस्या त देखिँदैन। फेरि पनि एउटा लैङ्गिकताको आधारमा महिला डाक्टर भयो भने जति सहजता हुन्छ पुरुषसँग चाहिँ अलि सहजता कम हुन्छ। एउटा चाहिँ बिचको एउटा घनिष्ठता कायम गर्नलाई समय लाग्छ, तर पनि पुरुष डाक्टरलाई पनि भन्न नसक्ने कन्डिसन त होइन। मेडिकल अफिसरको हिसाबमा अहिले पनि हामीसँग एकजना मेडिकल अफिसर डाक्टर साहब महिला नै हुनुहुन्छ। त्यो लगायत स्त्री रोग विशेषज्ञ डाक्टर साहब चाहिँ प्रमुखै हुनुहुन्छ। त्यो हिसाबले महिलाको सवालमा चाहिँ रोल्पा अस्पतालमा त्यति समस्या छ जस्तो लाग्दैन। एमडिजिपी डाक्टर निक साइमनबाट आउनु भएको छ, त्यसपछि आएर त्यो एडभान्स एसपी ल्याएको मेडिकल अफिसर हामीसँग हुनुहुन्छ। त्यसपछि आएर हामीले जटिल प्रसुतिको सेवा पनि हामीले सञ्चालन गरेका छौँ। महिलासँग चाहिँ जोडिएका केसहरूको एउटा समाधान गर्ने, वे आउट गर्ने, उनीहरूलाई म्यानेज गर्ने कुराहरू चाहिँ रोल्पा अस्पतालमा चाहिँ राम्रो छ, व्यवस्थित छ र यो एउटा स्तरीय सेवा हामीले दिइराखेका छौँ। फेरि पनि तपाईँको एउटा आवाजलाई राज्यले सुनिदिनुपर्छ, यहाँ महिला रोग विशेषज्ञ डाक्टरलाई पठाउनुपर्छ। यो चाहिँ फेरि हाम्रो माग पनि छ। हामी त्यो विषयमा चाहिँ प्रदेशमा चाहिँ पत्राचार गर्ने, यो दरबन्दी फुलफिल गरिदिनुपर्छ भनेर हाम्रो पटक पटक प्रशासनबाट त्यो पत्राचार पनि भइराखेको छ।
मानसिक रोग सम्बन्धी बिरामीहरूका लागि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? रोल्पा जिल्लामा आत्महत्याको दर बढ्नु, विभिन्न उच्छृङ्खल खालका क्रियाकलाप गर्नु हुनु लगायतका विभिन्न मानसिक समस्याहरू जो हुनुहुन्छ ती व्यक्तिहरूलाई भनेर तपाईँहरूले कसरी काम सेवा दिइरहनु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब यसमा चाहिँ मानसिक रोगको उपचार भनेर चाहिँ हामीले ठ्याक्कै चाहिँ अब डाक्टर साहबले तोकेर चाहिँ छैन, तर यहाँको डाक्टर साहबहरूले मानसिक रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम र तालिमहरू, छोटो समयको तालिमहरू लिएर आउनु भएको छ र यहाँ चाहिँ काउन्सिलरको हिसाबमा पनि धेरैजना चाहिँ काउन्सिलरहरू हुनुहुन्छ। तर पनि कुरा के हो भने मानसिक रोग भनेको एउटा सामान्य चाहिँ टाइफाइड जस्तो रोग होइन।
यो विभिन्न कुराहरू जोडिन्छ। जस्तै आर्थिक अवस्थामा चाहिँ सुधार भएन भने, आर्थिक विपन्नता भयो भने पनि मानसिक समस्या हुन्छ। विवाह हुन सकेन, ट्रेजेडी भयो, कसैले धोका दियो, त्यो पनि मानसिक समस्या हुनसक्छ। ठुलो धनजनको क्षति भयो, त्यो पनि मानसिक समस्या बन्न सक्छ। अथवा पढाइमा फेल भयो, त्यो पनि मानसिक समस्या हुन्छ। यो के कारणले हुन्छ भन्ने खालको कुरा एउटा पार्ट हुन्छ। अर्को कुरा तपाईँले विकृतिको कुरा जो गर्नुभयो, अहिले चाहिँ मानसिक समस्या ल्याउनेमा चाहिँ खासमा चाहिँ यो चाहिँ हाम्रो खुला रूपमा चाहिँ यो मदिरा सेवनका कुराहरू, त्यसपछि आएर गाँजाको प्रयोग चाहिँ लुकेर भए पनि गरिराखेको छ भन्ने कुरा त हाम्रो रिपोर्टमा छ नि त। अब यो विभिन्न कारणले गर्दाखेरि यो समस्या, मानसिक समस्या चाहिँ अझ बढेर गएको छ। त्यसको साथसाथै बेरोजगारीको समस्या पनि त छ हामीलाई, होइन, आर्थिक अभाव पनि त छ नि हामीलाई। यो धेरै कारणले गर्दाखेरि यो चिज चाहिँ बढेर गएको छ। त्यसको लागि रोल्पा अस्पतालमा चाहिँ यदि कुनै बिरामी आउनुभयो भने हामीले चाहिँ उहाँहरूलाई उपचार मात्रै होइन, परामर्शको कुरा पनि हामी मिलाउँछौँ। त्यसपछि आएर यदि चाहिँ लैङ्गिक हिंसामा परेर कोही विक्षिप्त भएर आएको छ भने हामीसँग रोल्पा नगरपालिकाले सेफ हाउस निर्माण गरेको छ, त्यहाँ राखेर पनि हामीले उपचार गर्छौँ, काउन्सिलिङ गर्छौँ। रोल्पा अस्पतालमा आयो भने मानसिक रोगका बिरामीहरूको उपचार चाहिँ सहज तरिकाले गर्ने कुरा चाहिँ हामीले मिलाएका छौँ। त्यसको साथै
अब उसो भए हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। मानसिक रोगको बारेमा तपाईँले आफूहरूले गर्न सक्ने सेवाको बारेमा जानकारी गराइसक्नु भएको छ। अब अन्तिममा जाँदा जाँदै यो भाइरल ज्वरो, अहिले यो जुन चैत वैशाखमा रुगाखोकी लाग्ने, ज्वरो आउने लगायतका धेरै बिरामीहरूको उपचार सेवा दिइराखेका छौँ, बिरामीको चापाचाप छ भन्नुभयो, के सन्देश दिन चाहनुहुन्छ यो भाइरल बिरामीको बारेमा रेडियो सुन्दै गर्नुभएका श्रोताहरूलाई, योबाट बच्नका लागि के के गर्नु पर्ला?
अब यसमा ओपनली कुरा के हो भने एउटा सिजन हुन्छ, जाडो सिजन सिद्धियो भने गर्मी सिजन लाग्छ, त्यसपछि आएर हाम्रो ग्यादरिङको कुरा हो। बिचमा चाहिँ यहाँ हाम्रो महोत्सव पनि चल्यो, जसले गर्दाखेरि धेरै मान्छेहरूको जमघट हुने परिस्थिति पनि बन्यो। त्यसले पनि यो चाहिँ भाइरल ज्वरो फैलिनुमा चाहिँ कहीँ न कहीँ भूमिका खेल्यो त्यो कुराले। त्यसको साथसाथै होली पनि सँगसँगै भयो, होली खेल्दाखेरि पनि पानी हान्ने, अबिर हान्ने अहिले चाहिँ विकृति पनि छ। यी विभिन्न कारणले गर्दाखेरि भाइरल ज्वरोको अझै चाहिँ समस्या समाधान हुन सकेन। त्यसको साथसाथै अहिले चाहिँ एसईई पनि चलिरहेको छ भनेपछि जिल्ला जिल्लाका विभिन्न स्थानबाट धेरै विद्यार्थीहरू एउटा समूहमा आउने परिस्थिति पनि बनेको छ। त्यो कारणले बिरामी विद्यार्थीहरूमा पनि यसको समस्या चाहिँ बढी मात्रामा गएको छ। कतिजना विद्यार्थीहरूले परीक्षा दिन नसकेको अवस्था पनि यहाँ सिर्जना भएको छ यी ज्वरोको कारणले गर्दा। अब यसबाट बच्नको लागि चाहिँ हामीले मास्कको सेवन चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि अब अनावश्यक चाहिँ ग्यादरिङ गर्ने कुराहरू चाहिँ कम गर्नुपर्छ। जहाँ चाहिँ हातले छुने कुराहरू पनि त्यो हात मिलाउने कुराहरूलाई रोक्नुपर्छ। अनि एउटा दूरी मेन्टेन गर्ने कुराहरू पनि हुन्छ, जस्तो हामीले कोभिडमा गऱ्यौँ नि, तिनै कुराहरूलाई चाहिँ परहेज गर्न सक्यो भने यसबाट बच्न सकिन्छ। र रुगाखोकी मात्रै हो भन्ने तरिकाले पनि बुझ्नु हुँदैन, त्यसलाई चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गर्ने होइन। कहिलेकाहीँ चाहिँ सिरियस इन्फेक्सनहरूमा पनि भएको मान्छेहरू हुन्छ, त्यसमा मुख्य गरेर ध्यान दिनुपर्ने साना बच्चा बच्ची र ज्येष्ठ नागरिकहरू जो चाहिँ नियमित औषधि खानुहुन्छ, त्यसपछि आएर अन्य दीर्घ रोगहरू हुन्छ नि, जस्तै एचआइभीहरू भएको यस्ता बिरामीहरूले पनि चाँडै चाहिँ यसको चाहिँ उपचारको लागि प्रक्रियाहरू अगाडि बढाउन सक्यो भने हाम्रो यो केसलाई चाहिँ अझ बढी गम्भीर हुन नदिएर सजिलै तरिकाले चाहिँ यो सिजनलाई पनि हामी पार लगाउन सक्छौँ।
हुन्छ, अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहनुभएको केही कुराहरू छ भने रेडियो सुन्दै गर्नुभएका श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
अब यो सबै चिज तपाईँसँग छलफल भयो, हाम्रो अस्पतालको विषयमा, हाम्रो गतिविधिको बारेमा पनि तपाईँले क्वेसन राख्नुभयो, यसको लागि वीरेन्द्रजीलाई धन्यवाद। त्यसको साथसाथै हामीले यो चाहिँ पछिल्लो चरणमा जो चाहिँ हाम्रो 16 गते शनिबारको दिनमा चाहिँ लुम्बिनी गाउँपालिकामा विशेषज्ञ स्वास्थ्य शिविर चलिरहेको छ, जो चाहिँ सत्प्रयासको समन्वय भइरहेको छ। लुम्बिनी सिटी हस्पिटलबाट डाक्टर साहबको एउटा टिम आएको छ, रोल्पा अस्पतालको टिम पनि त्यहाँ पुग्छ र यसमा चाहिँ आयोजकको हिसाबमा स्वास्थ्य कार्यालय रोल्पा पनि त्यो आयोजकको रूपमा छ र लुम्बिनी गाउँपालिका आफै त्यो आयोजक भएको कारणले हामी रोल्पामा एउटा शिविर गर्दछौँ। त्योमा पनि पूर्व बेल्टका जति पाए पर्ने व्यक्तिहरू जो जुन समस्याहरू छ त्यहाँ आउनुभयो भने उहाँहरूलाई स्वास्थ्य लाभ गर्नलाई चाहिँ उपयुक्त यो एउटा माहौल पनि बन्न सक्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसको साथसाथै यो क्याम्पमा कसरी गर्न सकिन्छ भन्ने खालको कुरा केही छ भने यही रेडियो सुनिराख्नु भएको छ, यो सञ्जालमा पनि राख्नु भएको छ, त्यहाँ कमेन्टमा राख्नुभयो भने हामी त्यो चिज पनि हेर्छौँ र यसरी गर्नुहोस् भन्ने खालको सुझाव पनि राखिदिनुहोस्। त्यसको साथसाथै अब तपाईँको रेडियो जलजला लामो समयदेखि रोल्पामा क्रियाशील छ। बेला बेलामा तपाईँहरूले यस्ता गतिविधिहरू गरिराख्नु भएको छ। स्वास्थ्यसँग जोडिएका हामी जस्ता व्यक्तिहरूलाई पनि यो एउटा मौका दिइराख्नु भएको छ। यो मौकाले के हुन्छ भने यहाँ समाजमा भइरहेका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तपाईँले विभिन्न फ्याकल्टीमा काम गर्नुपर्छ अथवा व्यक्तिहरूसँग छलफल गर्नुपर्छ, तर स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण पाटो भएको कारणले गर्दाखेरि बेला बेलामा यो इस्युलाई पनि अथवा स्वास्थ्यको इस्युलाई पनि ल्याइदिनु भएको छ। यो महत्त्वपूर्ण कुरा हो र आज मलाई बोलाइदिनु भयो वीरेन्द्रजी र यो जलजला रेडियोको टिमलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीले अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, हामी कार्यक्रम जलजला बहसमा छौँ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह वा प्रतिक्रिया हामीलाई दिन नबिर्सनुहोला, जसका लागि 9745893620, 9864417298मा फोन गरेर सुझाव, सल्लाह वा प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम सकिएको लगत्तै एकैछिनपछि हामी प्रोग्राम लोकसारथी नामक युट्युब च्यानलमा अपलोड गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको अतिथि जसले हामीलाई समय दिनुभयो, जिल्ला अस्पताल रेउगाका सूचना अधिकारी कुलबहादुर डागी सरलाई विशेष धन्यवाद ज्ञापन गर्दै आजको लागि आवाजबाट म वीरेन्द्र गिरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।